अब यो के हो भने प्रदर्शन गर्न पाउने कुरा संविधानले ग्यारेन्टी गरेको हो, तर त्यो प्रदर्शन शान्तिपूर्ण हुनुपर्यो, अहिंसात्मक हुनुपर्यो। तर शुक्रबार जुन प्रदर्शन भयो त्यसले एउटा राजनीतिक चरित्रको नभएर आपराधिक चरित्रको देखियो र कम्प्लिट चाहिँ के हो भने कानुन हातमा लिने काम भयो, लुटपाट भयो, पत्रकारको समेत ज्यान जाने सम्मको चाहिँ आपराधिक क्रियाकलाप भयो, सार्वजनिक सम्पत्तिको तोडफोड भयो, मिडिया हाउसहरूमा आक्रमण भयो। त्यसबाट के देखियो भने यो कुनै एउटा पोलिटिकल किसिमको प्रदर्शन होइन, यो कुनै राजनीतिक प्रकृतिको आन्दोलन थिएन, यो एउटा चाहिँ विशुद्ध रूपमा आपराधिक जत्थाले गरेको चाहिँ आपराधिक कृत्य हो। संविधानले त्यो कुराको चाहिँ इजाजत दिँदैन, संविधानले त्यो कुराको चाहिँ अनुमति प्रदान गर्दैन। शान्तिपूर्ण तरिकाको जुन प्रदर्शन हो त्यसलाई मात्रै संवैधानिक प्रोटेक्सन प्राप्त छ, संविधानले त्यसलाई मात्रै प्रोटेक्ट गर्दछ। यस किसिमको आपराधिक क्रियाकलापलाई त्यो चाहिँ प्रदर्शन छैन। त्यसकारण अब चाहिँ यो आपराधिक चरित्रको प्रदर्शन भइसकेपछि यो चाहिँ फौजदारी कानुनको विषयवस्तु भयो, किनभने जुन किसिमको त्यहाँ अपराध कर्महरू भयो त्यसलाई अब चाहिँ मुलुकको फौजदारी कानुनले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
जस्तो हजुरले एउटा त्यो
अर्थात् होइन, अब यस्तो छ, जुन प्रदर्शनकारी हुन्, जस्तो भन्नुहोस् न, त्यसको कमान्डर भनिएको चाहिँ दुर्गा प्रसाई, यो त हामीले प्रत्यक्ष रूपमा क्यामेरामा देख्यौँ कि उनले चाहिँ प्रहरीहरूमाथि नै गाडी कुदाउन खोजेको जस्तो देखियो, कानुनलाई चाहिँ के छ भने उल्लङ्घन गर्न खोजेको देखियो नि त। त प्रहरी पनि त आखिर राष्ट्र सेवक हुन्, उनको चाहिँ एउटा कानुनी कर्तव्य छ, एउटा यदि चाहिँ कुनै भिड अनियन्त्रित र हिंसक हुन थाल्यो भने रोक्ने उनीहरूको काम हो। तर त्यहाँ चाहिँ कसले चाहिँ अर्घेलो गरेको देखियो त दुर्गा प्रसाईले नै उनीहरूमाथि गाडी नै चढाउन खोजेको देखियो। त्यो कुरामा यदि प्रहरीले संयम नअपनाएको भए धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने त्यहाँ क्याजुअलिटी हुन सक्थ्यो, धेरै ठुलो रक्तपात हुन सक्थ्यो। तर त्यहाँ त हामीले देख्यौँ कि प्रहरीले संयम अपनाएको देखियो। र त्यसपछि मिडिया हाउसहरूमा कसले चाहिँ आक्रमण गर्यो, घरमा आगो लगाउने काम चाहिँ कसले गर्यो, त्यो प्रहरीले लगायो भन्न मिल्छ, त्यो देखिन्छ। त्यसपछि लुटपाट गरेको त्यो त प्रत्यक्ष रूपमा चाहिँ हामीले देखिरहेको छौँ, लुटपाट गरेको, गाडीहरू जलाएको। त्यस कारण के छ भने अब कहिले भिड अनियन्त्रित हुँदाखेरि आँसु ग्यासको प्रयोग हुन सक्छ, त्यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। यद्यपि एउटा कुरामा मेरो सिरियस रिजर्भेसन के छ भने नेपाल प्रहरीलाई अलि आधुनिकीकरण गरिएको छैन, अलिकति वेल इक्विप्ड बनाएको छैन, किनभने यो चाहिँ भिड नियन्त्रण कसरी गर्ने त्यसको एउटा चाहिँ प्रपर ट्रेनिङहरू हुन्छ, त्यसको टेक्निकहरू छ, अनि त्यसलाई इक्विप पनि बनाउनु पर्ने हुन्छ। जस्तो भन्नुहोस् न, त्यहाँ गोली चलाउनु पर्ने स्थिति आयो, बाध्यात्मक स्थिति थियो होला, तर त्यहाँ त बुलेट किनभने प्रहरीसँग रबर बुलेट थिएन, अब नभएरै चलाएको होला भनेर अनुमान गरौँ। त्यसकारण त्यो एउटा पार्ट छ। तर एउटा त्यहाँ चाहिँ रबर बुलेट चलाउनु पर्थ्यो, त्यो चाहिँ जुन आँसु ग्यास छ त्यो चाहिँ डेट एक्सपायर भएको आँसु ग्यासको प्रयोग भयो, त त्यो चाहिँ स्टेटले चाहिँ तिनीहरूलाई चाहिँ एउटा इक्विप्ड गर्ने काम चाहिँ स्टेटको थियो। तर यो चाहिँ प्रदर्शनलाई हिंसात्मक बनाउने, मुठभेडमा लैजाने काम त देखियो र चाहिँ के छ भने अनाहकमा त्यो आन्दोलनसँग कुनै सम्बन्धै नभएको आम नागरिकको घरमा चाहिँ आगो लगाइयो, सामान्य मान्छेको कानुन व्यवसायको चाहिँ ल फर्म तोडफोड गरियो, त त्यो त प्रहरीले तोडफोड गरेको होइन। मिडियामा चाहिँ ढुङ्गा हाल्ने काम चाहिँ त प्रहरीले गरेको होइन, त्यो त प्रदर्शनकारीहरूले नै गरेका छन्। लुटपाट गरेको त हामीले देख्यौँ, त त्यो त प्रहरीले चाहिँ सामान लिएर भागेको त होइन, त्यो त त्यो प्रदर्शनमा आएकाहरूले नै गरेका छन्। त आन्दोलन भनेको चाहिँ के हुन्छ भने त्यो त एउटा पोलिटिकल फ्रिडमको लागि हुन्छ, भ्रष्टाचारको शासनको विरोधमा हुन्छ, तर मुलुकलाई पछाडि फर्काउनको लागि पनि कहीँ त्यो आन्दोलन हुन्छ। त्यसकारण यो चाहिँ जुन यो जनतामा रहेको जुन असन्तोष छ, अफकोर्स जनतामा असन्तोष छ, किनभने मुलुकमा चाहिँ भ्रष्टाचार छ, कुशासन छ, तर त्यो भ्रष्टाचार र कुशासनलाई सम्बोधन गर्ने भनेको त्यो चाहिँ एक थान राजा आएर त्यो समस्या समाधान हुने होइन। त्यसको लागि त हामीले इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो, संरचनागत सुधारहरू गर्नु पर्यो, ती नेताहरू जो भ्रष्टाचार कार्यमा संलग्न छन् तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। तर अब यो चाहिँ के गरियो भने राजा ल्याउने नाममा जुन किसिमको चाहिँ हिंसात्मक क्रियाकलाप भयो, आगजनीहरू भयो, एउटा गम्भीर अपराध हो नि। पत्रकार मारिनु भनेको चान्चुने कुरो होइन। एउटा रिपोर्टिङ गर्दा गर्दै एउटा पत्रकार मारिने यो त एउटा पत्रकारितामाथिको एट्याक हो। यो भनेको त खुला समाजमाथिको एट्याक हो, जनताको सूचनाको हकमाथिको एट्याक हो, लोकतन्त्रमाथिको एट्याक हो नि। एउटा पत्रकारको मात्रै कुरो छैन, यो त एउटा आधुनिक सभ्यतामाथिको त्यो आक्रमण हो। र जसरी यो क्रूरतापूर्वक चाहिँ के छ भने उनको चाहिँ हत्या भयो, हत्या नै हो यो भएको छ, त्यो सुनियोजित देखिन्छ। उनलाई चाहिँ मार्नको लागि चाहिँ के छ भने परिस्थितिहरू निर्माण गरियो र उनलाई चाहिँ उनको हत्या गरियो। भन्दाखेरि के हो भने यो एउटा आपराधिक किसिमको क्रियाकलाप थियो। त्यसकारण यसमा संलग्न भएका जोसुकै हुन् तिनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। कानुनले चाहिँ फङ्सन गर्न पाउनुपर्छ, कानुनले खुट्टा टेक्नुपर्छ। राज्य चाहिँ डराउनु हुँदैन। राज्यको चाहिँ के हुन्छ भने राज्य यदि राज्यको प्रभावकारी उपस्थिति भएन भने त्यहाँ विधिको शासन चाहिँ सुरक्षित हुन सक्दैन, त्यहाँ दण्डहीनता हुन्छ र त्यहाँ नागरिकको चाहिँ जीवन जीवधनको सुरक्षा हुन सक्दैन। त्यस कारण स्टेटले फङ्सन गर्नुपर्छ, डराउने कुरो छैन। र यसमा चाहिँ के छ भने मुलुकको जो जो संलग्न छ, अहिले सजिलो छ किनभने क्यामेरामा ती सबै तस्बिरहरू कैद छन्, कसले चाहिँ हिंसा भड्काएको हो, को प्रत्यक्ष रूपमा संलग्न छ, सबै संलग्न छ। र अर्को कुरा के छ भने अब दुर्गा प्रसाईको त त्यहाँ स्पष्ट देखिन्छ, अरू पात्रहरू पनि देखिन्छन्। त भन्दाखेरि यी सबै पात्रहरू त्यहाँ चाहिँ मल्टिपल क्राइमहरू भएको छ। जस्तो भन्नुहोस् आगजनी भएको छ, ज्यान मरेको छ, ज्यान मार्ने उद्योग भएको छ, सार्वजनिक सम्पत्तिको तोडफोड भएको छ, व्यक्तिको चाहिँ के छ भने सम्पत्ति चाहिँ लुटपाट भएको छ, डाँका भएको छ, चोरी भएको छ। त यो चाहिँ मल्टिपल क्राइमहरू घटित भएको छ र यस्तो क्रियाकलापमा संलग्न भएको जोसुकै हुन् तिनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ।
त्यो
फौजदारी कानुनले चाहिँ के छ भने आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
जस्तो त्यो फौजदारी कानुनमा के के चाहिँ जस्तो आकर्षित हुन्छ यो ज्यान मार्ने?